पहिलो कुरा चाहिँ के हो भने तपाईँ हामीलाई थाहा छ, तपाईँ हामीले प्रयोग गरिराखेको शब्द के हो भने यो राज्य सत्ता भनेर भन्छौँ। राज्य सत्ता प्राप्तिका निम्ति हामीले के के गर्ने भनेर पनि छलफल गर्छौँ। तर राज्य सत्ता जत्तिकै बलियो अर्को कुरा के हो भने यो ज्ञानको सत्ता पनि हो। कहिलेकाहीँ मलाई लाग्छ क्या, यो अब राज्य सत्ताको कुरा गर्छौँ, किराँत प्रदेश झ्याप झ्वाक्क हामीलाई दियो भने हामी गर्छौँ चाहिँ के? हामीसँग त्यो खालको शासकीय चरित्र छ कि छैन? हामीसँग त्यो खालको चाहिने पूर्वाधार छ कि छैन? दिएर मात्र त हुँदैन नि। यो इन्डियामा चाहिँ नि एउटा प्रान्तमा भएको अभ्यास हो क्या। त्यहाँ नामाङ्कनमा चाहिँ नि त्यहाँ ठुलो त्यहाँ के अरे आन्दोलन भयो, प्राप्त पनि गरे। तर के हो त भन्दाखेरि राज्य सत्ता फरक कुरा हो। सत्तामा चाहिँ नाम चाहिँ प्राप्त गरे, तर माथि जहिले पनि मुख्यमन्त्री चाहिँ त्यो समुदायको होइन। त्यो बोडोल्यान्डको कुरा मैले गरेँ, त्यो बोडोहरू चाहिँ त्यहाँ पुग्दैनन् क्या। हामीले त्यो ढङ्गले मसिनो गरी छलफल गरिराखेका छौँ कि छैन, त्यो खालको हामीसँग चाहिँ नि संयन्त्र तयार छ कि छैन, त्यो विषयमा हाम्रो त्यति छलफल भइराखेको देखिँदैन। हामीलाई चाहिन्छ किराँत प्रदेश, किराँतै चाहियो भनेर भन्छौँ। फेरि यो नेगेटिभली मैले भन्न खोजेको होइन है, चाहिन्छ नै, तर त्यो सँगसँगै अरू थुप्रै कुरा पनि चाहिन्छ, पूर्वाधारहरू थुप्रै चाहिन्छ। त्यस कारणले गर्दाखेरि यो ज्ञान निर्माणको कुरामा, ज्ञान निर्माण गर्ने सत्ता अथवा ज्ञानको सत्ता कसरी निर्माण हुन्छ भन्ने कुरामा पनि तपाईँ हाम्रो चासो हुन जरुरी छ। अब अहिले तपाईँहरूले हेर्नुभयो भने अब हिजो इतिहासमा के थियो भन्दाखेरि पल्लो किराँत, पल्लो किराँत, माझ किराँत, हिजोको हिस्टोरिकल डकुमेन्टमा हेऱ्यो भने प्रशस्त किराँत पाइन्छ। तर अहिलेको एक्जिस्टेन्सियल, अहिलेको राज्य संरचनामा हेर्नुहोस् त, किराँत कहाँ छ? कहीँ छ? छ भने त्यो सडकमा हामीसँग त्यो प्ले कार्डमा छ, प्ले कार्ड भनेको त्यो टाँसिएकोमा हुन्छ। अन्त कहाँ छ ल भन्नुहोस्? यो अहिलेको राज्य संरचनाले कहीँ रिकगनाइज गर्छ, चिन्छ, त्यस्तो डकुमेन्ट छ? छ? छैन। न त्यो युनिभर्सिटीमा छ, न राज्यको त्यो तीन तहमा छ, कहीँ कतै छैन। तर पहिलोचोटि अब कम्तीमा ओपन युनिभर्सिटीमा, अब यसबाट धेरै आशावादी पनि हामीले हुनु हुँदैन, त्यति धेरै एम्बिसियस पनि हुनु हुँदैन। तर के हो भने कम्तीमा ओपन युनिभर्सिटीमा किराँत स्टडिज भनेर त्यहाँ इन्ट्रोड्युस त भएको छ नि, त्यही नै हो सबैभन्दा ठुलो उपलब्धि। दोस्रो कुरा के हो भने कम्तीमा त्यो विषय पढेर अथवा त्यो डिग्री हासिल गर्दाखेरि उसको हातमा के हुनेछ? किराँत भन्ने त्यो सब्जेक्टमा आउँछ क्या, किराँत भन्ने सर्टिफिकेटमा त्यो प्राप्त हुनेछ, त्यो रिकग्निसन। त्यो भित्र हामीले कति पढाउन सक्छौँ त्यो अलग विषय हो, किनभने यति धेरै हामीसँग अनुत्तरित प्रश्नहरू छन्, यति धेरै हामीसँग विषयहरू छन् जसमा हामीले धेरैभन्दा धेरै छलफल गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरा अब अनगोइङ प्रोसेसमा चल्दै जान्छ र तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि एउटा रिकग्निसन भएको छ। हामीले अहिले यति बुझौँ, धेरै एम्बिसियस पनि नहौँ भन्ने मलाई लाग्छ। किनभने ओपन युनिभर्सिटी एउटा क भन्ने चाहिँ नि एउटा विश्वविद्यालयमा हाम्रो विषयलाई त्यहाँ इन्ट्रोड्युस हामीले गराउँदैछौँ भन्ने कुरा हो। तर त्यसलाई इनलार्ज फर्ममा लानको लागि त हामीसँग हाम्रो विश्वविद्यालय हुनुपर्छ। किराँत प्रदेश सँगसँगै के हुनुपर्छ? अनिवार्य शर्त भनेको किराँत बिश्वबिद्धालय हुनुपर्छ। झ्याप्प किराँत बिश्वबिद्धालय हुँदाखेरि चाहिँ हामीले गर्छौँ के फेरि? यो चाहिँ मैले यो एम्पेरिकल, यो चाहिँ अनुभव है, एम्पेरिकल अनुभव हो, आफैले भएको, अथवा हामीले यो कोर्स बनाउँदै गर्दाखेरि दाइ यो 16वटा कोर्स बनाउँदाखेरि हामीलाई यति गाह्रो भयो नि, के राख्ने के नराख्ने। किनभने युनिभर्सिटीको एउटा सिस्टममा के हुन्छ भन्दाखेरि अलरेडी उपलब्ध भएको चाहिँ नि लिटरेचर हुनुपर्छ क्या, अथवा चाहिँ पब्लिस भएको पब्लिकेसन त हुनु पऱ्यो नि। त्यत्तिकै ओरल कुरालाई त त्यहाँ राख्ने कुरा त भएन, पब्लिकेसन चाहियो, टेक्स्ट बुकहरू चाहियो। त्यो खोजेको लिटरेचर छँदै छैन, यता खोजो उता खोजो छैन। ब्याचलर्समा है, धेरै टाढा नपुगौँ, ब्याचलर्सको 16वटा पेपर बनाउन हामीलाई हम्मे हम्मे, किताबै त छैन। यहाँ कलाकारका साथीहरू हुनुहुन्छ, राई नवीन, हाम्रो सुशीला मैम। अब हामीले एउटा चाहिँ के हो भने खुसीको कुरा, हाम्रो समुदायमा सांस्कृतिक जागरण आएको छ, एकदमै यो सही कुरा हो। काहीँ कतै साकेला छ भने त्यहाँ प्रशस्त हाम्रा मान्छेहरू हुन्छ, तर सांस्कृतिक जागरण अथवा सांस्कृतिक क्रान्ति पछाडिको यो प्राज्ञिक क्रान्ति एकदमै जरुरी छ। त्यसमा तपाईँ हाम्रो चाहिँ ध्यान पुगिराखेको देखिँदैन। जस्तो अब नेपाल एकाडेमीमा त्यहाँ त्यो भित्र लड्दा लड्दा त्यहाँ सभामा हरेक महिनाको अन्तिम शुक्रबार मातृभाषामा कविता गोष्ठी गर्ने मातृभाषा साहित्यको त्यहाँ कार्यक्रम हुन्छ। त्यहाँ जानुहोस् त तपाईँ हाम्रो उपस्थिति कति छ, यति पनि हुँदैन हो क्या। हिजो राज्य सत्ताले हामीलाई चाहिँ पिँधमा पारेर दलन मलनमा राखेर हामीलाई होइन त्यो रूपमा चाहिँ नि व्यवहार गर्दाखेरि पनि हामीलाई चेतना आएकै रहन्छ क्या। प्राप्त त गऱ्यौँ तर हम्मै हम्मै त्यहाँ कहिले अब कुनै मातृभाषाको चाहिँ नि कार्यक्रम गर्नु पऱ्यो भनेदेखि अब न कवि पाइन्छ न के अरे पेपर लेख्ने मान्छे पाइन्छ, त्यस्तो गाह्रो छ। त्यस कारणले गर्दाखेरि यो प्राज्ञिक सत्ता निर्माण गर्ने हामीसँग संयन्त्र तयार हुन सकिराखेको छैन। यो गर्न जरुरी छ। र यसलाई यो जुन ओपन युनिभर्सिटीमा हामीले यो किराँत स्टडिज भनेर इन्ट्रोड्युस गराउँदैछौँ, एउटा यो एउटा फुर्किलो रूपमा हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ है। धेरै एम्बिसियस नहौँ। र अब यो ओपन युनिभर्सिटीमा इन्ट्रोड्युस भइसकेपछि अब म त त्रिभुवन विश्वविद्यालयमा छु, अब दाइ पोखरा युनिभर्सिटीकै सिस्टममा हुनुहुन्थ्यो होइन, हामी विभिन्न ठाउँमा छौँ। अब पोखरामा के अरे सरी यो ओपनमा चाहिँ अलिकति सजिलो भयो नयाँ भएकोले गर्दाखेरि। अब त्रिभुवन विश्वविद्यालयमा असाध्यै गाह्रो छ त्यहाँ है, त्यो सिस्टममा लानलाई गाह्रो छ। त्यहाँ हामीले चाहिँ इन्डिजिनियस स्टडिजको चाहिँ छुट्टै डिपार्टमेन्ट हुनुपर्छ भनेर कराइराखेका छौँ होइन। त्यहाँ चाहिँ एकदमै गाह्रो भइरहेको छ। तर पनि अब हामी जहाँ जहाँ छौँ त्यो सिस्टममा कसरी हुन्छ, हाम्रो कुरालाई चाहिँ कसरी स्थापित गर्ने भन्ने कुरामा लागिराखेकै छौँ। र अब थोरै मैले यो काम गर्दाखेरिको चाहिँ नि अनुभव सेयर गर्छु। अब यसमा चाहिँ के भएको थियो भनेदेखि यसको स्टोरी त अघि सबै आइसकेको छ, जीवन सरले भन्नुभयो, दाइले भन्नुभयो, जय दाइले भन्नुभयो। यो के भएको थियो भन्दाखेरि चाहिँ त्यहाँ जीवन सर हुनु, जीवन खड्का सर हुनु, जय दाईको राम्रो सम्बन्ध हुनु, त्यस कारणले गर्दाखेरि त्यहाँ अलिक सहज तरिकाले त्यहाँ हामीले इन्ट्री पायो। अनि हाम्रो चाहिँ कोर्स टाइटल पास भयो। पास भइसकेपछि अनि फेरि मगर तामाङ लगायतका साथीहरू गएर फेरि अब त्यो किराँत चाहिँ हुने हाम्रो नहुने भन्ने हुन्छ भनेर चाहिँ साथीहरू लाग्नुभयो। अनि अहिले चाहिँ अलिकति चेन्ज भएको छ, कोर्स टाइटल नै चेन्ज भएको छ। मतलब भने हाम्रो कोर्स टाइटल अलरेडी फरक ढङ्गले पास भएको छ, तर अहिले पनि हामी के छ भन्दाखेरि फरक ढङ्गले कोर्स टाइटल अहिले पास भए तापनि भित्रको कन्टेन्ट चाहिँ त्यो पुरानो हामीले जे जे राखेका छौँ कोर्स डेस्क्रिप्सनमा त्यही नै राख्छौँ, किनभने यो कोर्स चाहिँ उहाँहरूले बनाउन सक्नुहुन्न, यो हो नि त, यो कोर्स उहाँहरूले बनाउनुहुन्न, हामीले नै बनाउने हो। त्यस कारणले कसरी बनाउने भन्ने कुरा हाम्रो रहन्छ। र अनि यहाँ यो हामी त मिटिङ बसेर चाहिँ गरेको, यो चार किराँत संस्थाकै विज्ञहरू बसेर गरौँ भन्ने कुरा भइसकेपछि किराँत राई याखाकै यहाँ माथि धेरै पटक बसेर हामीले चाहिँ गऱ्यौँ। त्यसपछि तत्कालै मलाई लाग्छ कोभिड सुरु भयो क्यारे,
चार किराँती बसेर गर्नु।
कोभिड तुरुन्तै त्यसपछि सुरु भयो। त्यसपछिबाट चाहिँ नि अनलाइन के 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 गरेर चाहिँ नि यो काम अगाडि बढेको, बिचमा चाहिँ रोकियो। र यसमा चाहिँ अब त्यतिखेर जयकुमार राई, चतुर्भक्त राई, भोगिराज चामलिङ म आफै भयो, होमप्रसाद याम्फू, लाल सेकारा राताचा सुनुवारबाट, अमर तुम्याङ सुनुवारबाट हामीले याखाबाट चाहिँ नि त्यतिखेर कसलाई बोलाएको थियौँ, उहाँ आउनु भएन, पछि पनि त्यो कन्टिन्यू भयो। भन्नाले चार किराँत संस्थाकै प्रतिनिधि बसेर हामीले चाहिँ यो गरेका हौँ। ल अहिलेको कोर्स टाइटल चाहिँ यस्तो रहेछ है। दाइले अघि इन्ट्रोडक्सन कुरा गर्नुभयो, सुरुमा थेरिजको कुरा रहेछ, थेरिज अफ इन्डिजिनियस स्टडिज। तर हामीले बनाएकोमा के छ भने यही नै हो, अन्तिममा राखेका थियौँ अन्तिम सेमेस्टरमा होइन, अहिले चाहिँ अगाडि आएको रहेछ। अब यो पास भएको रहेछ।
यो पास हो।
अब किराँतको चाहिँ हिस्टोरिकल इन्ट्रोडक्सन छ, सिडी। त्यसपछि अर्को चाहिँ के रहेछ भने social institutions and social systems भन्ने छ। किराँत एन्ड अदर कम्युनिटिज भनेको किराँतको अरूसँगको सम्बन्ध, अरू कम्युनिटिजको बिचको अन्तर सम्बन्ध के छ भन्ने कुरा हो, के छ भन्ने कुरा, कल्चरल हेरिटेजको कुरा भइहाल्यो।
यो चाहिँ अनलाइन
फिलोसफी एन्ड रिलिजन, यो फिलोसफीमा हो हामीले मुन्लुम चाहिँ पढाउने फेरि त्यो हुन्छ। ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिक्स छ, indigenous knowledge, ecological norms and technology भन्ने छ, जियोग्राफी एन्ड डेमोग्राफी हाम्रो पपुलेसन सेटलमेन्ट प्याटर्न्सहरू के छ भन्ने कुरा छ। अर्को चाहिँ ट्रान्सलेसन स्टडी छ, आर्ट म्युजिक एन्ड फोकलोर्स, अनि लिट्रेचर छ, त्यसपछि किराँत इन नेसनल लाइफ छ, अनि किराँत ग्लोबलाइजेसन एन्ड चेन्ज अघि कुरा आएको थियो नि, local global, global to local, local to global गराउने गरेको छ। अर्को चाहिँ इन्डिपेन्डेन्ट स्टडी अन किराँत, अरू कुनै एउटा आफूले छानेर विद्यार्थीले चाहिँ केमा अध्ययन गर्न चाहन्छ भन्ने हिसाबले पनि एउटा छोडेको रहेछ, यो खालको चाहिँ छ। अब हामीले कोर्स डेस्क्रिप्सन थोरै गरेका छौँ, आउटलाइन्सहरू बनाएर अलिअलि उपलब्ध भएका लिटरेचर्सहरूको आधारमा चाहिँ हामीले चाहिँ डेस्क्रिप्सन गरेका थियौँ।
अब सर पढाउने पनि त सरहरू नै हुन्छ कि अब को हुन्छ यसमा चाहिँ?
अब त्यो युनिभर्सिटीले गर्ने हो,
युनिभर्सिटीले अस्ति यो फाइनल गर्दाखेरि
युनिभर्सिटीले गर्दा पनि बाहुन आएर त पढाउनु त पढाउँदैन होला यस्ता।
सक्दैन।
यो तराबी सरले देखाइरहनु भएको यो कुरालाई यो कोर्सलाई फाइनल गर्दाखेरि
विष्णु दाई विषय समितिको संयोजक हुन्छ क्या, विषय समितिको संयोजक भएर चाहिँ जानुभएको छ युनेस्कोको
हजुर हजुर
ए यो के कोर्सको?
यो विषयको चाहिँ यो विषयको
हजुर विषय
विषय समितिको तर्फबाट चाहिँ उहाँ चाहिँ संयोजक हुनुहुन्छ। अब यो हामीले चाहिँ त्यतिखेर यो कोर्स डेस्क्रिप्सन गरेका छौँ होइन यसरी। अब यसलाई चाहिँ अहिले अलिकति रिसफल गरेर हामीले फेरि चाहिँ रिएरेन्ज गर्दैछौँ, यो गर्नुपर्ने देखिन्छ। यो अघि पनि के अरे उसले जीवन सरले भन्दै हुनुहुन्थ्यो, त्यो के हो भने यो त्यो अघिको प्याटर्न मैले देखाएँ नि, त्यो गर्नुपर्ने कारण के रहेछ भन्दाखेरि मगरको पनि त्यही सर्टमा राख्नुपर्ने, तामाङको पनि त्यही राख्नुपर्ने, अनि त्यसपछिबाट चाहिँ नेवारको, त्यसो हुँदाखेरि चाहिँ त्यसरी मिलाएको देखिन्छ। तर अब हामीले चाहिँ फरक तरिकाले बनाएको थियौँ, तर भित्र पढ्ने र पढाउने चाहिँ कन्टेन्ट त्यही नै हुन्छ। जस्तो अब म्युजिक आर्टको कुरा गरेपछि, जस्तो म्युजिकको कुरा गरौँ भने अहिले त्यही प्रसङ्ग मैले जोड्न खोजेको कुरा के हो भने हामीले त्यो अब हामी यहाँ जसले बनायौँ कोर्स म्युजिक राख्नुपर्छ भन्ने त भयो, तर म्युजिक किराँती म्युजिक चाहिँ के हो त, कसरी पढाउने त्यो त हामीलाई थाहा छैन। अनि हामीले त्यतिखेर छलफल के गरेका थियौँ भन्दाखेरि जो जो गीत सङ्गीतमा लाग्नु भएको छ उहाँहरूसँगै बसेर मटेरियल्स तयार गर्ने, अब रिटर्न त छैन, उहाँहरूसँग बसेर छलफल गरेर एक दुईवटा कार्यपत्र लेखाएर त्यही नै हो पढाउने, किनभने हामीसँग अभाव छ। अब आर्टको कुरा सन्तोष भाइ हुनुहुन्छ, किराँती उसमा आर्टमा चाहिँ एकदमै लागिराख्नु भएको छ। अब भाइले के के फेला पार्नु भएको छ होइन, के के फेला पार्नु भएको छ, के के भेला पार्नु भएको छ है, दुइटै कुरामा त्यही नै हो, त्यहाँ त्यही नै हो। तपाईँ अब एलिजिबल हुनुहुन्छ भने अब तपाईँलाई चाहिँ त्यहाँबाट चाहिँ पढाउन भनिहाल्छ, किनभने यहाँ त टिचरहरू थुप्रै चाहिन्छ यहाँ होइन। अब हामीसँग चिजै छैन, त्यस कारणले गर्दाखेरि अघि विष्णु दाइले भन्नुभएको कारणै त्यही हो। तपाईँ हामीले चाहिँ अब लेख्ने काम गर्नु पऱ्यो, पब्लिकेसनको काम नै गर्नु पऱ्यो।
र सब अघिको स्लाइडमा एकपल्ट
कुन चाहिँ
त्यो कन्टेन्टहरू जस्तो कन्टेन्ट भन्दा पनि टाइटल चाहिँ होला त्यो 16वटा उसमा चाहिँ कुन के के छ भन्ने भए चाहिँ गयो। त्यो क्रेडिट 16वटा क्रेडिट आवरको त्यो छ नि, टाइटल हेड छ नि, त्यो टाइटल हेडभित्रको कन्टेन्टहरू के के भन्ने कुरो चाहिँ अहिले भएको
सिलेबस
भित्र छ त, भित्र त थुप्रो हुन्छ र त्यो भित्रको चाहिँ हामीले त्यही भित्रको मैले कुरा गर्दैछु, निकालेर देखाएको कारण त्यही हो।
ए त्यही हो, त्यही हो। ए
यो देखियो, यो के हेर्नु तिमीले?
खोइ के हो त्यो?
स्याटेलाइट डेमोग्राफीको त के छ? त्यो माइन्ड र हात नमिल्दा कहिलेकाहीँ हाम्रो चित्र यस्तै हुन्छ क्या। माइन्डले हातले लेख्दै लेख्दै त्यही
एउटा प्रोजेक्टर चाहिँ यहाँ खालि राम्रो किन्ने हुन्थ्यो।
खोइ यो भएन,
बल्ल अब HDMI आएछ,
खोइ आएन, के गर्नु
ठिकै छ।
यति गर्नु।
मात्रै विन्डो मात्रै
अनि अब किराँत जर्नी एउटा प्याकेज हो क्या यो कोर्सभित्र चाहिँ थुप्रै कुरा किराँत जर्नी, त्यो किराँतीनेस के केमा आउँछ त्यो सबै पढाइ हुने गरी हामीले चाहिँ सोचेका छौँ।
हो, मलाई पनि यसो।
अब फेरि यसमा चाहिँ नि के छ भन्दाखेरि छुटेका छन् भने पनि त्रिभुवन विश्वविद्यालयको जस्तो चाहिँ 10 वर्ष कुर्न पर्दैन, अरू अरू युनिभर्सिटीमा चाहिँ अलिक चाँडो चाँडै हुन्छ। हाम्रो ट्युमा चाहिँ के छ भन्दाखेरि 10 वर्षमा बल्ल कोर्स चेन्ज हुन्छ, त्यो चाहिँ समस्या छ। तर यहाँ चाहिँ एकदमै छिटो हरेक वर्षभन्दा पनि एक वर्ष 2 वर्षमा चाहिँ नि चेन्ज गर्न सकिन्छ यहाँ है, केयुमा पनि त्यो छ, तर ट्युको चाहिँ प्रब्लम छ। त्यसो हुँदाखेरि हामीले चेन्ज हुन्छ
हरेक वर्ष चेन्ज हुने सम्भावना।
अपडेट टियुको चाहिँ अहिले।
ट्युमा। त्यो चाहिँ अब बाहिरको युनिभर्सिटीको पनि त्यही हो प्र्याक्टिस क्या, आवश्यकताको आधारमा त्यहाँ चेन्ज गर्छ है। एउटा टिचरले अलिकति अध्ययन गरिसकेपछि ल यस्तो हुनु पऱ्यो भन्ने भएपछि त्यहाँ गर्न सक्छ। हामी कहाँ त्यो छैन, ट्युको प्रब्लम त्यो छ। त्यसो हुँदाखेरि यहाँ छुटेका भए पनि केही फरक पर्दैन। अब यहाँ छुटेको कुरालाई हामीले मास्टर्समा पनि पढाउन सक्यौँ। त्यहाँ मास्टर्समा हामीले हाम्रा विद्यार्थीहरू अथवा चाहिँ नि हाम्रो त्यहाँ कतिको अब सहभागिता रहन्छ त्यसको आधारमा मास्टर्स प्रोग्राम, एमफिल प्रोग्राम चाहिँ चल्ने हो। र त्यो त्यहाँको जो एक्सपर्ट भएर आउँछ त्यो चाहिँ हामीले सोचिरहेको किराँत विश्वविद्यालय जसरी सोचिराखेका छौँ खास मेन पावर त्यो रूपमा चाहिँ नि हामीले विकास गर्न जरुरी छ। अहिले त के छ भन्दाखेरि जसले जो कोहीले अब मलाई जसले चिन्छ, मलाई जसले बुझ्छ, मलाई त भाषाविद मात्रै भनेर बुझ्छ नि त होइन। साकेला त मलाई पनि अलिअलि त थाहा छ नि त होइन, नाच्न पो राम्रो ननाचौँला होइन, तर केही न केही इन जनरल त हाम्रो बारेमा थाहा हुन्छ। तर यो त्यसको विज्ञ नै होइन भनेर भन्छ, किनभने मसँग अलरेडी ट्याग छ। त के हो त भन्दाखेरि मैले जानेको चाहिँ त्यही भाषाशास्त्र, भाषा विज्ञान हो। सन्तोष भाइले फाइन आर्ट्स होइन, अब उहाँले अरू नजाने भन्ने त हुँदैन त हाम्रो कम्युनिटीमा होइन, केही न केही त जानिन्छ। तर के हो भने किराँत स्टडिज पढिसकेपछि मोरलेस उसलाई धेरै विषयको ज्ञान हुन्छ है, धेरै विषयको ज्ञान हुन्छ। किनभने यो कोर्सै बनाउँदाखेरि पनि हामी एन्थ्रोपोलोजिस्ट, लिङ्ग्विस्टदेखि लिएर होइन सोसियोलोजिस्ट, कल्चरको यस्तो यस्तो मान्छेले चाहिँ यहाँ बनाएका छौँ, एन्थ्रोपोलोजिस्ट होइन, यस्तो सबैले बनाएका छौँ। त्यसो हुँदाखेरि अब जसले पढ्छ उसलाई चाहिँ नि धेरै खालको नलेज हुने भयो। तर पढाउने टिचर चाहिँ फेरि त्यस्तो पाइँदैन अहिले। तर जसले यो पढेर आउँछ उसलाई चाहिँ फेरि धेरै कुराहरू थाहा हुन्छ। र अब यो कोर्स जसले पढेर आउँछ उहाँहरू चाहिँ खासमा किराँत विज्ञ चाहिँ, किराँती विद्वान चाहिँ उहाँहरू हुनुहुन्छ। किनभने किराँत स्टडिज भन्ने कोर्स पढेर आएको हुनुहुन्छ नि त। त्यसो हुँदाखेरि खासमा किराँत विज्ञ चाहिँ उहाँहरू हुनुहुन्छ। अब अर्को चाहिँ के हो भने सन्तोष भाइले अघि कुरा उठाउनु भएको थियो नि, त्यो नक्सङको कुरा सही कुरा उहाँले उठाउनु भएको छ। त्यो चाहिँ के हो भने यो स्कुलिङबाट हुँदैन, त्यो हामीले अपेक्षा नगरौँ। यो जुन स्कुलिङ हो यो चाहिँ के हो भने हामीसँग जे छ नलेज
अलिकति यस्तो तान्यो भने।
त्यसलाई फर्मलाइज गर्ने मात्रै हो क्या।
त्यो छैन रहेछ कि ए हुन्छ।
होइन, यो कामै गरेन, कामै गरेन।
ए हो।
हामीसँग जुन खालको ज्ञान छ नि त्यसलाई फर्मलाइज गर्ने हो, खासमा औपचारिक फोरममा लाने हो, प्लेटफर्ममा लाने हो। किनभने हामीसँग भएको ज्ञान त ज्ञानै होइन, हामीसँग भएको भाषा भाषै होइन। मलाई पहिले पढ्दाखेरि के लाग्थ्यो भने अब नेपाली मजाले होइन मुख के अरे यो जिब्रो फड्काएर बोल्न आउँदैन थियो, टटमट भनिन्थ्यो होइन। अनि मलाई एकदमै हिंसाबोध हुन्थ्यो क्या। किन त भन्दाखेरि अब म राई भएँ, छेत्री बाहुनले जस्तो मैले बोल्न जानिनँ भन्ने हुन्थ्यो। त्यो के हो त भन्दाखेरि अलरेडी मलाई चाहिँ कोलोनाइज गरिएको रहेछ कि। त्यो कोलोनाइज गरिएको ब्रेन यस्तो हुँदो रहेछ नि, अब म एकदमै त्यस्तै बोल्न पर्ने होइन भन्ने भयो। त्यो त ट्रेन त्यसरी भयो नि त, किनभने राज्य सत्ताले हामीलाई कसरी सिकाएको थियो भन्ने कुराले अर्थ राख्छ। हामीलाई त होइन नेपाली शुद्धसँग लेख्न पऱ्यो, नेपाली शुद्धसँग नै बोल्न पऱ्यो। अनि पछि बल्ल मैले भाषा विज्ञान पढिसकेपछि वास्तवमा यो टटमट हामी किन गर्छौँ भन्ने बल्ल न थाहा भयो। अहिले त मलाई खास त्यो अप्ठ्यारो पनि लाग्दैन, तर पहिले चाहिँ मलाई त्यस्तो लाग्थ्यो क्या। त्यो के हो भने कोलोनाइज गरिएको। अब अहिले हामीलाई पनि के लाग्छ भन्दाखेरि हामीसँग भएको ज्ञानलाई बाहिर चाहिँ नि डिसेमिनेट गर्ने कुरामा होइन के पो भनिहाल्छ कि, म कसो पो भइहाल्छ कि भनेर भन्छ। होइन, निर्धक्कका साथ निर्धक्कसँगले त्यो कुरालाई हामीले चाहिँ डिसेमिनेट गरौँ, बाहिर लैजाउँ। अब अघि ज्ञान विज्ञानका कुराहरू भयो, कति वैज्ञानिक छ, कति अब त्यो आध्यात्मिक छ, त्यो आफ्नो ठाउँमा छ है। अहिले धेरै त्यसमा डिबेट नगरौँ होइन, प्योर साइन्सको कुरा पनि अहिले नगरौँ, सोसल साइन्सको कुरा हो यो। सोसल साइन्समा चाहिँ 100% चाहिँ नि है त्यो प्योर साइन्सको जस्तो त्यो तथ्यमा आधारित, त्यो एभिडेन्समा आधारित नहुन पनि सक्छ, तर हामीसँग जे छ त्यो कुरालाई चाहिँ नि डिसेमिनेट गरौँ, अरूले पनि थाहा पाउनु भन्ने कुरा हो। मलाई थाहा छ अब ट्यु अन्तर्गत चाहिँ नि कल्चर डिपार्टमेन्टमा अहिले स्वस्थानी माताको के अरे स्वस्थानी व्रतको त्यहाँ किताब छ कोर्समा, ए बाबा 18 पुराण त्यहाँ पढाइ हुन्छ, तर त्यहाँ साकल कल्चर डिपार्टमेन्टमा ट्युको चाहिँ नि
कुनमा कुनमा अहिले कुन कोर्समा? ए त्यो पनि पढाइ हुन थाल्यो।
हो, त्यो त पढाइ हुँदै हाल्छ। 18 पुराण त्यहाँ श्री स्वस्थानी मातादेखि लिएर सारा कुरा त्यहाँ पढाइ हुन्छ। ए बाबा त्यहाँ विज्ञानको कुरा खास उठाए जस्तो लाग्दैन।
त्यो त गफ पढ्न थालेछ नि त्यसमा।
हाम्रो मुन्दुममा मिथोलोजीको कुराहरू राखिदिने हो, पढ्ने हो, पढाउने हो। यो त के छ भन्दाखेरि तपाईँको चाहिँ यो त के छ भन्दाखेरि यो अनगोइङ यसरी आइरहेको छ नि होइन।
सोसियल काम त्यसै।
अब यसमा चाहिँ नि के अरे डिबेट पनि भइरहेको छ होइन, छलफल चलिरहेको छ, डिस्कोर्स भइरहेको छ, यो चलि नै रहन्छ। तर जे छ हामीले चाहिँ नि लाने हो। कति अब वैज्ञानिक छ, कति छैन, त्यो आफ्नो ठाउँमा छ, तर हामीसँग जे छ त्यो कुरा लैजाउँ भन्ने कुरा हो। त्यसो हुँदाखेरि हामीले कस्टमरी ल, सोसल इन्स्टिट्युसन्सदेखि लिएर होइन सबै कुराहरू राखेका छौँ। म सरलाई यताखेरि देखाउनलाई यहाँ मैले मिनट, तर के छ भन्दाखेरि हामीले त्यतिखेर काम गर्दाखेरि जे जे के भन्नु
फेरि त्यो ट्राई गरेर हुन्छ कि के भएदेखि राम्रो।
भएदेखि, तर यहाँ काम गर्नु
कन्ट्रोल अल डब्लु
हामीले चाहिँ राखेका छौँ। यो मुन्दुमको राखेका छौँ होइन, मुन्दुमको त झन् दुईवटा पेपर राखेका छौँ त्यहाँनिर होइन। अब त्यो एउटा त सामानिजमको कुरा राखेका छौँ, अर्को चाहिँ हो कहाँ देख्यो
भएन भएन, ठिकै छ नि, त्यो भइसक्यो।
भएन, छोडिदियो, समय पनि अब धेरै गइसकेको छ, ल ठिकै छ। त्यसो भएको हुनाले गर्दाखेरि अब हामीले अब यो जे छ अब त्यसलाई चाहिँ डिसेमिनेट गर्ने, त्यसलाई बाहिर लाने, त्यसलाई चाहिँ एउटा फोरममा लाने, प्लेटफर्ममा लाने।